तनहुँमा आज बिहान भारतीय नम्बर प्लेटको बस दुर्घटना हुँदा 14 जनाको ज्यान गएको छ। घटनास्थलबाट 14 जनाको शव निकालिएको र 16 जना घाइतेलाई उद्धार गरी उपचारका लागि अस्पताल पठाइएको सशस्त्र प्रहरीले जनाएको छ। घटनास्थलमा उद्धार कार्य चलिरहेको छ। उद्धार कार्यमा गोताखोर सहितको टोली खटिएको हो। प्रहरी, सशस्त्र प्रहरी सहित स्थानीय बासिन्दा उद्धारमा खटिएका छन्। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट 11 जना गोताखोर सहित 45 जना र नम्बर 23 मनोकामना गणबाट 35 जनाको फौज खटिएको सशस्त्र प्रहरीका सहायक प्रवक्ता शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। उहाँका अनुसार अप्ठ्यारो ठाउँ भएकाले ट्विन रोप अर्थात् डोरीको प्रयोग गरी उद्धारको काम भइरहेको छ। घाइतेहरूलाई सडकसम्म ल्याउन डोरीमा बास्केट स्ट्रेचर रहेको छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबु खैरनी नजिकै पोखराबाट काठमाडौँका लागि छुटेको।